आज बसन्त पञ्चमीको अवसरमा, सुअवसरमा आज सरस्वती पूजा विद्यालयमा सरस्वती पूजा कार्यक्रम भइरहेछ। यसमा चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रो सम्पूर्ण सर म्यामहरूको उपस्थित छ।
हेलो, नमस्कार छ यहाँहरू सबैलाई।
हजुर
यहाँहरूलाई थाहै छ, आज विद्याकी अधिष्ठात्री देवी सरस्वती माताको पूजा आराधना गरी साना बालबालिकाहरूको अक्षरारम्भ गर्ने र ठुला विद्यार्थी र हामी शिक्षण पेसासँग आबद्ध सम्पूर्ण व्यक्तिहरूको महान पर्वको रूपमा आजको दिनलाई सुअवसरको रूपमा लिने गरिन्छ।
हजुर हजुर।
त्यसैलाई अनुसरण गर्दै हामी भिमेश्वर रुद्र मा.वि शिक्षक परिवार, व्यवस्थापन समिति र सम्पूर्ण अभिभावक विद्यार्थीहरू मिलेर धुमधामसँग वसन्त पञ्चमी, सरस्वती पञ्चमी मनाउन गइरहेका छौँ र त्यसको आज मलाई विशेष पूजाआजा गर्ने मूल व्यक्तिको रूपमा यहाँहरूले सुअवसर दिनुभएकोमा भिमेश्वर माविलाई पनि आभार व्यक्त गर्न चाहन्छु। सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टेति, द्वादशं भुवनेश्वरी।
आज हामी श्री पञ्चमी अर्थात् वसन्त पञ्चमी जुन दिन बालबालिका भाइ बहिनीहरूले चाहिँ कक्षामा प्रवेश गरेर अक्षर आरम्भ गर्नुहुन्छ, त्यस्तै सरस्वती माताले हामी सबैलाई शिक्षित बनाउनको लागि चाहिँ प्रेरणा दिनुहुन्छ भने हामीलाई जनविश्वास अनुसार आज हामी सरस्वतीको वन्दनासहित सरस्वती माताको प्रार्थना गर्छौँ, पूजा अर्चना गर्छौँ।
मिल्ने
भक्तिभावले हामी सरस्वती मातालाई चाहिँ हामी सम्झन्छौँ। आदरणीय भाइ बहिनी अभिभावकजीहरू, आज विशेष गरेर शुभ काम सुरुवात गरिन्छ, कुनै पनि कार्यको आरम्भ गर्ने दिन पनि हो।
तपाईँ सरहरू एकजना
तसर्थ आज हामी बाल कक्षामा भर्ना गर्नको लागि अभिभावकलाई हामीले अनुरोध गरे अनुसार अभिभावकहरू आउनुभएको छ। उहाँहरूलाई भर्नासहित विद्यालयको तर्फबाट सत्कार गरेर टीका, माला र कपी पेन्सिल वितरण गरिदिनु हुन म आदरणीय सनी सरलाई अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।
स्कुलमा स्वागत छ। ज्ञानी हुनु, राम्रोसँग पढ्नु।
होइन, टिका हुन्छ, माला बनाइदिन्छ नि।
हो ल
ल, राम्रो पढ्नु, हस्, ठुलो मान्छे हुनु, ह्यान्डसेक गर्नु, हस्।
राम्रोसँग पढ्नु, ज्ञानी हुनु, सधैँ स्कुल आउनु हस्। हुन्छ? जन्मगीत भन नानी बाबुको। जान्छु ज्ञानी भएर बस्ने बाबु,
नानी यता राम्रो पढ्नु, सधैँ पढ्न आउनु, हस्, ज्ञानी हुनु, धेरै पढ्नु, ठुलो मान्छे हुनु।
ज्ञानी भएर बस्नु ल, ज्ञानी हुनु। ल
ल, त झन् पुल्के डन हो, कति ज्ञानी छ, सधैँ ज्ञानी हुनु, हस्, राम्रो पढ्नु, हस्।
अहिले एकछिनपछि यो प्रसाद पनि दिनु
ल, राम्रो पढ्नु, सधैँ पढ्न आउनु, ज्ञानी हुनु। ह्यान्डसेक गर्नुपर्छ। Thank you very much.
दुई हातले थप्ने।
आउनु तपाईँ दिनु।
बाबु ल यसमा क क गरेर लेख्नु ल, तिमीले क क गर्ने है त अहिले एकछिनमा ल। ल समाउ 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 न, समाउ त ल है त, दिदीले समाउ, दिदीले
समात समात, दुईटा हातले समात, समात।
तिमीले यो समात ल।
समाउ है। यो कलरले कलर गर्ने, यो लेख्ने ल है त। तिमीले आइरहेको थियौ सधैँ कहिले पनि नआउने ल।
यो चाहिँ अहिले लेख्नलाई टाढो भयो नि बच्चा।
एउटा चारवटा एक सेट अझै
पछाडि
अरू पनि यतै राखिदिन्छु नि, ल्याउनु यता राखिदिन्छु, ल्याउनु यसलाई ऊ यता राखिदिन्छु छोपेर अहिले यहाँ।
बाबु यो समाउ ल, यसमा कलर गर्ने है, यहाँ कलर छ ल, अनि यो कपमा लेख्ने है त।
मेरैसँग राखिदिएको छु है, मेरैसँग
हस् ल, हस् ल
बेबी, यो उहाँ राखिदिन्छु, ल्याउ, उहाँ राखिदिन्छु तिम्रो ल, कसैले लाँदैन, उहाँ छ ल, यता राखिदिन्छु।
समाउ ल, यसमा कलर गर्ने है, यसमा कपमा लेख्ने, यहाँ कलर पनि छ, पेन्सिल छ, तार्ने मेट्ने सबै छ है। ल सधैँ स्कुल आउने है त ल। हस् ल, निस्किन है, नमस्ते ल।
बाबुको नानी पनि एउटा
गोलो गोलो लेखिदिए, गोलो गोलो लेखिदिए, गोलो।
गोलो गोलो
यताबाट
यहाँनिर गोलो बनाइदेऊ न, आफ्नै हातले बनाइदेऊ न। यहाँ मङ्कीको टेल बनाइदेऊ ल पुच्छर।
नेपाल शिक्षक महासङ्घ रामेछापका जिल्ला अध्यक्ष आदरणीय सर शङ्कर प्रसाद ढुङ्गेल सर हुनुहुन्छ। कस्तो भइरहेछ सर आजको कार्यक्रम?
आज वास्तवमा यो दिन भनेको विद्याको देवी सरस्वती माताको चाहिँ पूजा आरम्भको दिन हो र यो बाल साना बच्चाहरूको चाहिँ अक्षराङ्क शुभारम्भ गर्ने दिन पनि भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण छ र शैक्षिक जगतमा शिक्षा लिने दिने प्रक्रियाको आजको जुन दिन छ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण र सबै नेपाली रूपमा चाहिँ बालबच्चाहरूदेखि सम्पूर्ण सबै विद्यार्थी वर्गहरूमा चाहिँ यो चाहिँ शैक्षिक क्रियाकलापमा सरिक हुने दिन पनि हो र यो दिन चाहिँ विशेष रूपमा चाहिँ मनाउने चलन छ र विशेष गरी विद्यालयको आज जुन हामीले प्राङ्गणमा जुन गरिरहेका छौँ, पूजाआजा अर्चना सबै गरिरहेका छौँ, त्यो चाहिँ वास्तवमा अत्यन्तै महत्त्वपूर्ण छ र यो क्रियाकलापले चाहिँ विद्यार्थीमा एक किसिमको सृजनात्मक भावनामा चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर।
धन्यवाद।
हस्, धन्यवाद। यसमा के भन्न चाहनुहुन्छ जीव सर?
यसमा आज यो वसन्त पञ्चमी तथा श्री पञ्चमीको अवसरमा यो विद्यालयमा हामीले आज बिहानदेखि नै विद्यार्थी भाइ बहिनीहरू, अभिभावक र सम्पूर्ण शिक्षक स्टाफहरू उपस्थित भएर भव्य तरिकाले चाहिँ हामीले यो श्री पञ्चमी अथवा वसन्त पञ्चमी मनाउन लागिरहेका छौँ।
हजुर हजुर हजुर
र यो पछि हाम्रो केही सांस्कृतिक कार्यक्रमहरू पनि छन् र आज हामीले विशेष त यो आज वसन्त पञ्चमीको अवसरमा साना नानीहरू चाहिँ अक्षराम्भ कार्यक्रम पनि हुन गइरहेको छ। त्यसैले गर्दाखेरि यो यसको विशेष महत्त्व छ।
हजुर हजुर हजुर।
आजदेखि हाम्रा सबै विद्यार्थीहरू सरस्वतीको ज्ञान पाएर आफ्नो प्रतिभा प्रस्फुटन गर्नेछन् र उनीहरूले चाहिँ राम्रो पढ्नेछन् भन्ने हाम्रो मूल्य मान्यता अनुसार अघि बढ्ने कुरा रहेको छ। त्यसैले भीमेश्वरले आज भव्य रूपमा यो सरस्वती पूजा कार्यक्रम मनाउँदैछ र अक्षराम्भ कार्यक्रम गर्दैछ। यो मान्यो भने हामीलाई खुसी लागिरहेको छ। म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु।
हस् त, धन्यवाद।
फलोस् हाम्रो स्कुल, फुलोस् फलोस् हाम्रो स्कुल, फुलोस् फलोस्। र धन्यवाद यहाँहरू सबैलाई।
अम्बिका मिसको चाहिँ आफ्नो आन यता आउनु न बरु। निरञ्जन सरले गीत थाल्नु, यता आउनु र अम्बिका मिस।
यहाँ आउनु त,
ल।